यति एउटा ढेँडो प्रजातिको जनावर हो जुन नेपाल र तिब्बतको हिमाली क्षेत्रमा पाइने विश्वास गरिन्छ। यति र मेहतेह नाम स्थानीय बासिन्दाले प्रयोग गर्ने नाम हो र यी नाम इतिहास र किम्वदन्तीमा समेत उल्लेख गरिएका छन्। यस क्षेत्रका स्थानीयका अनुसार दक्षिण एसियाको उच्च हिमाली क्षेत्रमा यो बस्दछ। नेपाली शेर्पा र तिब्बतीहरूका अनुसार यति विभिन्न प्रकारका हुन्छन्। ठूलो जातको यति मानिस र लामो पुच्छर भएको बाँदरको मिश्रण जस्तो हुन्छ। यो राम्रोसँग उभिन सक्दछ, 2 मिटर भन्दा अग्लो हुन्छ र यसको गाढा खैरो कालो रौँ हुन्छ। त्यस्तै अर्को प्रकारको यति औसत मानिस भन्दा सानो हुन्छ र रातो खैरो छाला हुन्छ। यी दुई यतिहरूमा दुई कुरामा सहमत पाइन्छ। त्यो के भने यिनीहरू राम्रोसँग दुई खुट्टामा उभिन सक्छन् र यिनीहरू सबै रहस्यमय छन्। अब कुरा गरौं कहिलेदेखि यतिको रूपमा लोकप्रिय हुन थाल्यो भन्ने बारेमा। सुरुवाती चरणमा 19औं शताब्दीतिर जब अंग्रेजहरू नेपालको सुरुमा सन् 1832मा बेलायती नागरिक बीएच हुस्डनले नेपालमा शरीरभरि रौँ नै रौँ भएको जीवले आफ्नो नोकरमाथि आक्रमण गरेको भनी उल्लेख गरेका थिए। स्थानीय मानिसहरूले यसलाई राक्षस भन्थे। यो नै पश्चिमीहरूले सम्भावित यतिको बारेमा तयार पारेको पहिलो प्रतिवेदन थियो। त्यसपछि सन् 1889मा ब्रिटिस आर्मीका मेजर एल.ए. वाडेलले सिक्किमको उच्च चुचुरोमा ठूलो पैतलाको छाप भेटेको र उनका भरियाहरूले त्यस ठाउँलाई यतिको बाटो भएको र त्यसले मानिसलाई आक्रमण गरी खान लिएर भाग्छ भनी उल्लेख गरेको पाइन्छ। त्यस्तै सन् 1931मा केही चिनिया सिकारीहरूले शरीरभरि रौँ नै रौँ भएको मानव जस्तो जीवलाई घाइते बनाई पक्रेर पटाङ छिङछाङ क्षेत्रमा थुनेर राखेका थिए। तत्पश्चात 5 महिनापछि यसको मृत्यु भयो। यो कालो बाँदरको जस्तो अनुहार, ठूलो शरीर, पहेँलो चम्किलो केही इन्च लामो रौँ, शरीरभरि भएको हात खुट्टा मानिसको जस्तो भएको र अत्याधिक बलियो थियो भन्ने उल्लेख भएको पाइन्छ। सन् 1921मा कर्णेल होवार्ड बुरीद्वारा नेतृत्व गरिएको ब्रिटिस एक्सपिडिसन टिमले सगरमाथामा करिब 17,500 फिटको उचाइमा हिउँमा कालो आकृति घुमिरहेको दृश्य देखेको र उक्त स्थानमा गई हेर्दा कुनै जीव नभेटिएको तर मानवको जस्तो ठूलो पाइतालाको छाप भेटिएको भन्ने उल्लेख गरेको पाइन्छ। सन् 1923मा सगरमाथा आरोहण दलका मेजर एलन क्यामेरोनले कालो र ठूलो आकृतिको अवलोकन गरे। उक्त ठाउँ उनीहरू रहेको ठाउँबाट 2 दिनमा पुग्न सकिन्थ्यो भन्ने उल्लेख भएको पाइन्छ। सन् 1925मा ग्रीक फोटोग्राफर तथा रोयल जियोग्राफिकल सोसाइटीका सदस्य एल.ए. तोम्बाजीले झर्ल्याक्क एउटा आकृति देखेको र उनका अनुसार त्यो जीव मानव जस्तो थियो। त्यो जीव माथितर्फ हिँडिरहेको थियो अनि एकछिन रोकिँदै लाली गुराँसको फूलको कोपिलाहरू चुँड्दै गर्दथ्यो। उनी सो दृश्य देखेको ठाउँमा पुग्दा अचम्मका पाइलाहरू थिए भन्ने उल्लेख गरिएको छ। सन् 1942मा स्ल्याभोमिर र्याबिजको the long walk नामक पुस्तकमा उनले उल्लेख गरे अनुसार उनी र उनका अन्य 6 जना साथीहरू साइबेरिया युद्धबाट भाग्ने क्रममा भुटान र सिक्किमको बीचमा हिमाल पार गर्दा 2 घण्टासम्म 100 कदम परबाट झन्डै 8 मिटर अग्ला ठूला जीवहरू देखेको उल्लेख गरेका छन्। सन् 1948मा नर्वेका जोन पोमिस्टिकलाई सिक्किममा दुई यतिहरूले आक्रमण गरेको र उनको पाखुरामा ठूलो घाउ लागेको र उपचारपछि निको भएको भनी दावी गरिएको छ। त्यसैगरी सन् 1949मा तेन्जिङ नोर्गे शेर्पाले गुम्बाको नजिकै हिउँमा यतिहरू खेलिरहेको देखेको भनी दावी गरेको भनी उल्लेख पाइन्छ। नेसनल जियोग्राफीमा सन् 1962मा प्रकाशित लेख Wintering on the Roof of the वर्ल्डमा उल्लेख भए अनुसार 29 मे सन् 1953मा सर एडमन्ड हिलारीले तेन्जिङ नोर्गे शेर्पाका साथ सगरमाथा आरोहणका क्रममा यतिको बारे खोजी गरी यति वास्तविक कुनै प्राणी नभएको र कथा मात्र भएको निष्कर्ष निकाले। सन् 1958मा नेपालमै काम गर्ने अमेरिकी वैज्ञानिक डाक्टर नर्बनले गुफाहरू पहिल्याएको र त्यहाँ भेटिएका रौंका नमुनाहरू, पैतालाका छापहरू र फालिएका खानाका टुक्राहरू समेत अध्ययन गर्दा त्यहाँ केही समय धेरै तल्लो स्तरको मानिस वा मानव जस्तै जीव बसेको भन्ने निष्कर्ष निकालिएको भन्ने उल्लेख छ। त्यस्तै सन् 1998मा अमेरिकी आरोही क्रेग क्यालोनिकले सगरमाथा आरोहणको क्रममा चिनिया साइडबाट तल झर्दै गर्दा एक जोडी यति देखेको र तिनीहरू मोटा चम्किला काला रौंहरू भएका र तिनीहरू माथितिर हिँडिरहेका थिए भन्ने उल्लेख पाइन्छ। त्यस्तै सन् 2007को डिसेम्बरको प्रारम्भतिर अमेरिकी टेलिभिजन प्रस्तोता जोसुवा गेट्स र उनको समूह डेस्टिनेसन ट्रुथले आफूहरूले नेपालको हिमाली क्षेत्रमा अनौठो पाइतलाका छाप देखेको रिपोर्ट गरेका थिए।
यस्तै अंग्रेजहरू बाहेक जापानिजहरू आएर पनि नेपालको हिमालमा यतिको खोज तथा अनुसन्धान गरेका थिए। सन् 1971मा जापानी पर्वतारोही ताकाहासी र उनको समूहले धौलागिरी हिमालमा यतिको बारेमा अनुसन्धान गरेका थिए। धौलागिरी क्षेत्रको यात्राको क्रममा उनले रहस्यमय जीव देखे, जसले गर्दा उनले यतिको विषयमा बढी रुचि राख्न थाले। तत्पश्चात उनका साथीले एउटा रहस्यमय जीव देखे। त्यो करिब 5 फिट अग्लो थियो र दुई खुट्टाले उभिएरै हिँडिरहेको थियो। ताकाहासी सन् 1994मा यति पहिल्याउन भनी धौलागिरी क्षेत्रमा पुनः फर्के। त्यतिबेला उनले पहाडका गुफामा मानिसको जस्तो पैतालाको छाप देखे, जहाँ जनावरहरूको जस्तो कडा गन्ध आएको थियो। सन् 2003मा माता ताकाहासी र उनको टोलीले रहस्यमय पैतालाको धेरै छाप फेला पारे र त्यस ठाउँको वरपर अवलोकन गरे। The Yeti project Japan 2008 वेबसाइटको लेखमा ताकाहासीले लेखेका छन् कि सन् 2003को सेप्टेम्बर 27को 12:25 बजेमा गुर्जा हिमालमा तीनवटा काला आकारका आकृति देखिएका र तिनीहरू मानव जस्तै थिए। उक्त समूहले यतिलाई राम्रोसँग हेर्न चाहन्थे, तर केही क्षणमै ती आकृति नजरबाट टाढा हुँदै ओझेलमा परे। उनका अनुसार त्यो भालु पनि थिएन, बाँदर पनि थिएन, तर त्यो पक्कै पनि दुई खुट्टाले हिँड्ने रहस्यमय जीव थियो। दुर्भाग्यवश नै भन्नुपर्दछ, उक्त टिम वैज्ञानिक प्रमाणका लागि यतिको दृश्य लिने आफ्नो लक्ष्यमा सफल हुन सकेन। दक्षिण एसिया बाहेक संसारका अन्य स्थानमा पनि यतिको किम्बदन्तीहरू सुन्नमा आएका छन्। रसियन दन्तकथाका अनुसार करिब 6 देखि 7 फिट जति अग्लो अनि बाक्लो कालो रौँ भएको चुचुना नाम गरेको प्राणी साइबेरियामा घुम्ने गर्दछ। त्यहाँका फिरन्ते जाति याकुत र तुङ्गुसका अनुसार यो निकै हृष्टपुष्ट र गठिलो शरीर भएको अहिलेको आधुनिक मानवको पुर्खा नियनडेर्थल जस्तो अनि शरीर र हातभरि बाक्लो रौँ भएको हुन्छ। यसले कहिलेकाहीँ मान्छेको मासु पनि खान्छ भन्ने गरिएको छ। त्यस्तै सन् 2011मा रसियामा भएको वैज्ञानिकहरूको सम्मेलनमा त्यहाँका वैज्ञानिकहरूले यतिको अस्तित्वको 95% प्रमाण रहेको दावी गरेका थिए, तर पछि त्यो कुरा विवादित भएको थियो। अमेरिकी मानवशास्त्री जेफ्री मेल्ड्रम, जो रसियन वैज्ञानिकसँगै यसको खोज गरेका थिए, उनले यो कुरा केवल प्रचारबाजी भएको बताएका थिए। केही समय अघि भारतीय सेनाको हिमाल आरोहण टोलीले पनि यतिको पाइतला भेट्टाएको दावी गरेको थियो। सन् 2019को मे महिनामा मकालु वरुण राष्ट्रिय निकुञ्जमा 32 इन्च लम्बाई र 15 इन्च चौडाई भएको पाइतलाको निशान भेट्टाएका थिए। तर पछि नेपाली सेनाले त्यो पाइतलाको छाप हिमाली कालो भालुको भएको प्रतिवेदन जारी गरेको थियो। यसरी यतिको बारेमा स्थानीय मानिसहरू, विभिन्न पर्वतारोही तथा अनुसन्धानकर्ताहरूले उल्लेख गरे तापनि यसको बारेमा कुनै वैज्ञानिक प्रमाणले आजसम्म पुष्टि गर्न सकेको छैन। यद्यपि यति पाइने भनिएको क्षेत्र वरपरका स्थानीय मानिस, विभिन्न समयमा पर्वतारोहण गर्ने पर्वतारोही र अनुसन्धानकर्ताका उपयुक्त बमोजिमका भनाइहरूबाट कुनै अनौठो जीव हिमालय क्षेत्रमा रहन सक्ने र भौगोलिक विकटता लगायतका विविध कारणहरूले त्यसको वैज्ञानिक अनुसन्धान हुन नसकेको हो कि भन्ने अनुमान गर्न गाह्रो पर्दैन।